यी राजनीतिज्ञ होइनन्, यिनीहरू यो देशलाई लुट्न चाहन्छन्। लुट्नका लागि अरू कसैले विरोध गर्यो भने अनि त्यो उहाँहरूलाई सही छैन। उहाँहरूले हिजो रत्नपारका बार भत्काउनु भयो, 17,000 मान्छे मार्नुभयो, टाउको काट्नुभयो, हामी त्यसो गर्दैनौँ। अब नेपालमा संविधान छैन, उहाँका लागि मात्रै यो संविधान हो। अब एकछिनलाई हिजो 2 नम्बर प्रदेशका जुलुस लाउँदाखेरि हामी देश टुटाउँछौँ भने यी उहाँहरू अरिगाललाई ती मान्छेलाई चाहिँ तपाईँको कारवाही गर्न, ती मान्छेलाई निषेध गर्न म अनुरोध गर्छु। तर उहाँहरूको समस्या के छ भने माओवादीले हिजो झन्डा फेरिदिन्छु भने होइन, झन्डा फेरिदिन्छु भने के हो, देश समाप्त पारिदिन्छु भने। उहाँहरू राज्य आतङ्क चलाउन चाहनुहुन्छ। उहाँहरूलाई यो लुटतन्त्र चलाउनलाई कसैले बाधा दियो भने यो त के हो भने दल भर्न डाका दल हो। डाका दल अरू आयो भने अरूलाई हिर्काउन चाहन्छ, मार्न चाहन्छ। राजनीतिमा त प्रतिस्पर्धा हुन्छ। ठिक छ, योभन्दा राम्रो गरिदेऊ न, भ्रष्टाचार नियन्त्रण गरिदेऊ, वाइट बडीको कारवाही गरिदेऊ, बालुवाटारको कारवाही गरिदेऊ, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिकको सम्पत्ति छानबिन गरिदेऊ। तिम्रै घोषणापत्रमा लेखेको थियो नि, एकचोटि हामी जम्मैको न्यायिक आयोग बनाउँछौँ। किन बन्दैन आयोग? जसरी हिजो पञ्चायतका मण्डले आए त्यस्तै अहिले चाहिँ कम्युनिस्टका राता मण्डले आए। यिनीहरूलाई म राता मण्डले नामाकरण गर्छु। यो देश रहेन भने तपाईँको यो भिजिलान्ते भोलि चल्दैन। हिजो सिक्किममा अहिले भिजिलान्ते चल्छ, चल्दैन नि। त्यसैले उहाँहरूलाई आफ्नो गल्ती महसुस गर्नुहोस्। हामी के हो भने आतङ्ककारी होइनौँ, तपाईँहरू आतङ्ककारी हो। तपाईँहरू पूर्व चाहिँ के हो भने टाउको काटुवा हो, तपाईँ पूर्व रत्नपारका बार भत्काउने हो, हामी त्यो काम गर्दैनौँ। एक दिन जसरी यहाँका पञ्चाका मण्डले बिदा गरियो त्यस्तै राता मण्डले पनि नेपालबाट बिदा हुन्छन्।
सरलाई स्वागत छ नियात्रा।
धन्यवाद।
सर, यतिखेर यहाँलाई युवा सङ्घले बाजे अब आराम गर्नुहोस्, खर्च नगर्नुहोस् भनेर भन्नुभएको छ। तपाईँहरूलाई रामधुलाई गरेर सात पुस्तासम्म पुग्ने गरीलाई भन्नुभएको छ, यसबारे के प्रतिक्रिया दिनु?
यो कस्तो हो भने यी राजनीतिज्ञ होइनन्, यिनीहरू यो देशलाई लुट्न चाहन्छन्। लुट्नका लागि अरू कसैले विरोध गर्यो भने अनि त्यो उहाँहरूलाई सही छैन। यो देश उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो। उहाँहरूले हिजो रत्नपारका बार भत्काउनु भयो, 17,000 मान्छे मार्नुभयो, टाउको काट्नुभयो, हामी त्यसो गर्दैनौँ। यो उहाँहरूको सत्ता जाने, हाम्रो लुटतन्त्र समाप्त हुन आँटो भनेर यो विक्षिप्तताको यो चाहिँ अभिव्यक्ति हो। यो के हो भने स्वाभाविक एउटा सामान्य समाजको मान्छेले यो कुरो गर्दैन। उहाँहरूले संविधान ल्याउनु भयो, व्यवस्था ल्याउनु भयो, प्रतिस्पर्धा गर्नुभयो, जनताले बोल्न पाउँछ, बोल्न पाउँछ, उहाँले पनि भन्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ। तर अरूलाई चाहिँ निषेध गर्ने, सात पुस्ताको पुर्याउँछु भन्ने यो उहाँको प्रजातान्त्रिक शैली होइन। यही कारणले उहाँहरू बदनाम हुनुहुँदैछ, यो संविधान बदनाम छ। र उहाँहरूले ज्ञानेन्द्र शाहीलाई जिल्ला जिल्ला जुन निषेध गर्नुहुँदैछ, त्यो निषेध गरेको जो निर्णय गर्नुभयो त्यसैले यो संविधान सिद्धियो। अब नेपालमा संविधान छैन, उहाँका लागि मात्रै यो संविधान हो। त्यसैले यो के हो भने विकृत मानसिकताको उपज हो, यो हताश मानसिकताको विकृत अभिव्यक्ति हो। यसले के हो भने उहाँलाई फाइदा गर्दैन। उहाँ भन्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा। यो के हो भने लुटतन्त्रको अभिव्यक्ति हो।
तपाईँहरू भ्रष्टाचारको मात्र कुरा गर्नुहुन्छ, सीमा मिचिसकेको छ, यसबारे तपाईँहरू किन बोल्नुहुन्छ?
हामी सीमामा पनि कुरो गर्छौँ, अहिले म सीमाको पनि बोल्छु। अब एकछिनलाई हिजो 2 नम्बर प्रदेशका जुलुस लाउँदाखेरि हामी देश टुटाउँछौँ भने यी उहाँहरू अरिगाललाई ती मान्छेलाई चाहिँ तपाईँको कारवाही गर्न, ती मान्छेलाई निषेध गर्न म अनुरोध गर्छु। तर उहाँहरूको समस्या के छ भने माओवादीले हिजो झन्डा फेरिदिन्छु भने होइन, झन्डा फेरिदिन्छु भने के हो, देश समाप्त पारिदिन्छु भने। उहाँहरू यही उद्देश्यलाई आउनुभएको हो। त्यही उद्देश्यका लागि नागरिकता बाँडिराख्नु भएको छ। त्यही नागरिकता बाँडेको कारणले 2 नम्बर प्रदेशले यो भन्न थाल्यो। यो के हो भने प्रजातन्त्रता, प्रजातान्त्रिक शैली हुनुपर्छ, प्रजातान्त्रिक आचरण गर्नुपर्छ। त्यसै प्रजातन्त्र भनेर संविधान बनाएर प्रजातान्त्रिक हुँदैन। यो जे उहाँले भन्नुभयो यो खेदजनक छ। यो उहाँहरूलाई कारवाही गर्नुपर्छ सरकारले। यदि कारवाही गर्दैन भने यो जुन जुन यो छ नि राज्य आतङ्क फैलाउनलाई सरकारै संलग्न छ जस्तो भन्नु न। 2 दिन अगाडि हाम्रो पुल्चोक स्थित कार्यालयमा अरिगालहरू गए, त्यहाँ प्रहरी पनि छ। ज्ञानेन्द्र शाहीलाई पक्रेर लान्छ, तर कुटपिट गर्ने प्रहरीले ती कुटपिट गर्ने मान्छेलाई पक्राउ गर्दैन। यसको अर्थ के हो भने उहाँहरू राज्य आतङ्क चलाउन चाहनुहुन्छ। उहाँहरूलाई यो लुटतन्त्र चलाउनलाई कसैले बाधा दियो भने यो त के हो भने दल भर्न डाका दल हो।
डाका दल अरू आयो भने अरूलाई हिर्काउन चाहन्छ, मार्न चाहन्छ। राजनीतिमा त प्रतिस्पर्धा हुन्छ। ठिक छ, योभन्दा राम्रो गरिदेऊ न, भ्रष्टाचार नियन्त्रण गरिदेऊ, वाइट बडीको कारवाही गरिदेऊ, बालुवाटारको कारवाही गरिदेऊ, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिकको सम्पत्ति छानबिन गरिदेऊ। तिम्रै घोषणापत्रमा लेखेको थियो नि, एकचोटि हामी जम्मैको न्यायिक आयोग बनाउँछौँ, किन बन्दैन आयोग? यसको अर्थ के हो भने राजनीतिका कभरमा राष्ट्र लुट्ने र अरूलाई दबाब दिने र अरूलाई चाहिँ के भने धम्काउने, यो कारणले प्रजातन्त्र हुँदैन। यही कारणले उहाँहरू दिनै दिन उहाँको चाहिँ भने शक्ति क्षय भइराखेको छ र उहाँहरूलाई नेपाली जनताले एक दिन बिदा गर्छन्। जसरी हिजो पञ्चायतका मण्डले आए, त्यस्तै अहिले चाहिँ कम्युनिस्टका राता मण्डले आए। यिनीहरूलाई म राता मण्डले नामाकरण गर्छु। यी राता मण्डल र अनिकारलाई जबसम्म नेपाली जनताले यो देशबाट विस्थापित गर्दैन त्यो अवस्थासम्म भ्रष्टाचार पनि नियन्त्रण हुँदैन, सुशासन पनि हुँदैन, जनताका हक अधिकार पनि संरक्षण हुँदैन। रवि लामिछानेलाई मुद्दा हाल्न सक्ने, हिजो 2 नम्बर प्रदेशलाई देश टुक्रा गरिदिन्छु भन्नेलाई मुद्दा हाल्न नसक्ने। उहाँहरूको उद्देश्य के हो भने यो देशलाई बिस्तार बिस्तार उहाँहरू सिक्किम बनाउन चाहनुहुन्छ। त्यसैको अभिव्यक्ति हो यो। सिक्किममा पनि यस्तै घटना भएका थिए। सिक्किमको इतिहास कसैले पढाएको छ भने यस्ता भिजिलान्ते त्यहाँ पनि थिए। त्यसैले उहाँहरूलाई म के भन्छु भने पहिले देश सम्झिनुहोस्। यो देश रहेन भने तपाईँको यो भिजिलान्ते भोलि चल्दैन। हिजो सिक्किममा, अहिले भिजिलान्ते चल्छ चल्दैन नि। त्यसैले उहाँहरूलाई आफ्नो गल्ती महसुस गर्नुहोस्। हामी के हो भने आतङ्ककारी होइनौँ, तपाईँहरू आतङ्ककारी हो। तपाईँहरू पूर्व चाहिँ के हो भने टाउको काटुवा हो, तपाईँ पूर्व रत्नपारका बार भत्काउने हो। हामी त्यो काम गर्दैनौँ। हामी जनताको समस्या हामीलाई थाहा छ। हामी देश बचाउनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्न नपाइने। तपाईँकै घोषणापत्रमा लेखेको छ नि, तपाईँकै घोषणापत्रको कुरा हामीहरूले भन्न नपाइने। त्यसैले यो के हो भने यस्तो उदण्ड अभिव्यक्ति हामी पनि दिँदैनौँ, तपाईँहरू नदिनुहोस्। जनताले जसलाई पत्याउँछ, हामी तपाईँलाई नै पत्याउँथ्यौँ नि त। भने बमोजिमको काम गरे भए कहाँ गए सुनका ठुला माछा? सभामुख भन्दै थिए हामी त साना माछा हुन्, त्योभन्दा ठुला माछा कहाँ छन्? खोइ ठुला माछा आएका, खै त वाइट बडीका 4 अरब 35 करोड अरबका चाहिँ छानबिन भएका, खै बालुवाटारको 200 रोपनी जग्गाको छानबिन भएको। यो उहाँहरूले के हो भने राष्ट्र लुट्न पाएको नपाएको, ए अरूले यो राष्ट्र लुट्न चाहिँ समाप्त पारिदिने आँटे, हाम्रो रोजीरोटी जान आँटो भन्ने अभिव्यक्ति हो। कृपया यस्तो कुरो नगरिदिनु होला। यो कुरो नेपाली जनतालाई मन पर्दैन। एक दिन जसरी यहाँका पञ्चाका मण्डले बिदा गरियो, त्यस्तै राता मण्डले पनि नेपालबाट बिदा हुन्छन्।
तपाईँहरू यसरी नेपालका लागि नेपाली भनेर अभियान चलाइरहँदाखेरि यो अभियानको भित्री आशय राजालाई भित्र्याउने भन्ने कुरा गर्दैछन्, यसलाई के भन्नुहुन्छ?
होइन, राजा भित्र्याउने नभित्र्याउने जनताले गर्ने निर्णय हो। एकछिनलाई यो देशलाई नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, मलेसिया बनाइदिएको भए, 80 लाख नेपालीलाई रोजगार दिएर यहीँ रोजगार दिएको भए म पनि त्यस्तो सिङ्गापुर बनाउने नेताको फोटो कोठामा राख्थेँ। राजतन्त्र इतिहास भइसकेको थियो। तर सिक्किम राजा विलय गरेपछि, राजा विदा गरेपछि विलय भयो। अफगानिस्तान दैनिक 74 मान्छे मर्दा रहेछन्, त्यहाँ राजा विदा गरेका कारणले मान्छे मर्दैछन्। यो देशमा आवश्यक पर्यो भने जनतैले राजा ल्याउँछन्, हामीहरूले ल्याउनै पर्दैन नि। तपाईँ बेलायतमा विदा गरे राजा ल्याएका होइन र? संसारमा इतिहास छ नि। त्यसैले राजा ल्याउने शक्ति कोही हो भने उहाँहरू नै हो। भ्रष्टाचार गरिदिनुहुन्छ, त्यसपछि राजा अर्को विकल्प खोज्छ जनताले, उहाँहरूले चाहिँ विकास गरिदिनुहुन्न, अर्को विकल्प खोज्छ। नक्कली डाक्टरले का पछाडि बिरामी लागेपछि जो रोग निको भएन भन्दै त अर्को डाक्टर, नक्कली डाक्टर खोज्न जान्छ नि त मान्छे। होइन मै नक्कलीका पछाडि लाग भन्न त होइन, तर मेरो अहिले सूचना अनुसार राजा ल्याउने काम काङ्ग्रेस, कम्युनिस्ट, माओवादी र तराईवादी दलले गर्दैछन्। किन भन्दाखेरि जनताको विश्वास लिएनन्। जनताको विश्वासले फेरि त्यहाँ जान्छ जनता, कसले रोकेर रोकिन्छ? हिजो बेलायतमा रोकियो र रोकिएन नि। त्यसैले हामी राजा भन्दैनौँ, तर जनताले भन्छन्।
आज चाहिँ हाम्रो 4 गतेको कार्यक्रम पहिलेदेखि फिक्स थियो। देशमा भइरहेको व्यथिति, विसङ्गति, विकृति होइन, यो जुन अन्याय, अत्याचार, हिंसा देखिरहनु भएको छ, दमन होइन, बलात्कार, यी सबैको विरुद्धमा हामीले जनताको आवाजलाई मुखरित गर्नको लागि आज कार्यक्रम राखेकै थियौँ।
यसरी तपाईँहरूले कार्यक्रम राखिराख्दाखेरि तपाईँहरूलाई त युवा सङ्घले विभिन्न जिल्लाहरूमा अब प्रवेश निषेध गर्ने भनेको छ नि।
हो, यो चाहिँ विभिन्न जिल्लाबाट युवा सङ्घ, वाइसिएलहरूले गरेका छन्। तर यो चाहिँ तपाईँको चाहिँ हिजो शेरबहादुर देउवाजीले भन्नुहुन्थ्यो कम्युनिस्टको शासनमा मान्छेले बोल्न हाँस्न पाउँदैन, त्यो कुरा आज यिनीहरूले चरितार्थ गरिरहेका छन्।
तपाईँको चाहिँ यो एउटा अधिनायकवादी शैली हो। यो यिनीहरू चाहिँ विकृत मनस्थितिमा छन् है। यो शैली भनेको हिजो पोलपोटले, स्टालिनले, तपाईँको माओले जसरी आफ्ना जनतामाथि जुन अत्याचार गरेको थियो नि, त्यही शैली चाहिँ अपनाएको छ। युवा सङ्घले त किन नगरोस् र? उनका चाहिँ तपाईँको चाहिँ गुरुहरू प्रधानमन्त्रीले चाहिँ हिजो के बोल्नुभयो होइन, बाघ बनाएर झम्टिनु, त्योभन्दा अगाडिको चाहिँ उहाँले अरिङ्गाल बनाएर झम्टिनु। यसरी शासक, शीर्षस्थ तहका शासकहरू यसरी जनतामाथि, नागरिकमाथि झम्टिने कुरा गर्छन् भने उनीहरू कुन के चरित्रमा छन् र कुन हैसियतमा छन्? उनीहरू आज जसरी हामीले जनताको आवाजहरू लिएर मुखरित गर्दैछौँ नि, यसबाट उनीहरू विक्षिप्त छन् र यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ वक्तव्यहरू दिइरहेका छन्।